Hi everyone, good afternoon. र आजको दिनमा चाहिँ तपाईहरुलाई मेरो भिडियोमा चाहिँ के ल्याउन आँटेको छु भन्दा चाहिँ म र मेरो बुढाले चाहिँ आज सिमी रोप्न आँटेको छु गाइस। अनि अब दसैँ आउन आँटिसक्यो हैन, अब अलिअलि मासु भातसँग मासुसँग त मिसाएर खानु पर्यो यो त सिमी त हैन गाइस। अन्त यहाँ चाहिँ सिमी चाहिँ अब यसो गऱ्यो भने त घोप्टिन्छ हो, मुराई जस्तो देखिरहेको छ। अन्त अलिअलि किराले पनि खाएको रहेछ नि त, अनि त्यही भएर चाहिँ अब हामी चाहिँ रोपिहाल्ने हो। अन्त मेरो बुढाले चाहिँ बारी खन्दैछ, अन्त म चाहिँ यहाँ बोकेर हिँडिरहेको छु। अब म छल्दै जान्छु, उसले चाहिँ ड्याङ हो कि ड्याङ के बनाइदिँदै गर्छ हो। मेरो बुढा त्यहाँ हाँस्दैछ मैले भनेको सुनेर। अन्त अब अलिकति मेरो क्यामेरा चाहिँ अलिक धमिलो धमिलो हुन्छ हो, अब घरमा त नक्कल पार्दै त बस्नु पाइँदैन, त्यही भएर अनुहार यस्तै झर्के मात्रै छ। अनि अब नानीको आमा हो, अहिले सधैँ भएर त नक्कल पारिरहनु पाउनु त टाइम साह्रै पर्छ होइन। अनि त्यहाँबाट चाहिँ त्यही हो गाइस, हाम्रो भिडियोलाई हेरेर तपाईँहरूले भिडियो चाहिँ अब कन्टिन्यू हुँदै जान्छ तपाईँहरूको लागि भए पनि, अन्त राम्रै भए पनि नभए पनि होइन, तपाईँहरूले चाहिँ मेरो भिडियोलाई हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होस्। अनि मेरो बुढाले चाहिँ कति ड्याङ बनाइसकेको छ, कतिवटा भयो, दुईवटा तिनवटा चारवटा पाँचवटा बनाइसकेछ हो। क्यामेरामा त अब सबै कुरा त देख्दैन नि त, अनि त्यही भएर ओके गाइस, अहिले एकछिन म तपाईँहरूलाई कन्टिन्यू गर्छु। Bye bye. Hi everyone, good afternoon. आज चाहिँ हामी चाहिँ अब सिमी रोप्न आँटेको छौँ यहाँ होइन। अन्त मेरो हस्बेन्डले खन्छ, ड्याङ बनाउँछ अरे, अनि म चाहिँ रोप्दै जान्छु छल्दै। अन्त यहाँ चाहिँ हामीले अस्ति दालहरू उयो गरेको छु हो, यो चाहिँ जेठाजुहरूको बारी हो नि त। अनि दाल मजाले हुँदैछ, तर मजुरले खाएर खाएर के सबै उयो भइसकेको छ हो। र पनि अलिअलि त आउँछ होला। अब हामी चाहिँ यहाँ उयो सिमी रोप्न आँटेको। सिमी चाहिँ यही हो है, मकै जस्तो देखिरहेको छ, ए मुराई जस्तो देखिरहेको छ है हेर्नुहोस् है। उयो चाहिँ बल्ल सक्यौँ गाइस। यहाँ चाहिँ सागहरू रोप्थेँ अलिअलि, अन्त उपर चाहिँ छोपिदिउँ किन भन्दा यहाँ चाहिँ रुख छ नि त, सेपले उयो पानीको छिटनाले बेसी भेट्छ भनेर चाहिँ उयो ओढाइदियो, यहाँ चाहिँ ओढाइदिएन। अन्त अहिले चाहिँ मजाको घाम लाग्यो हो, यस्तो छ बाँसघारी। अब चाहिँ घाम लागेर यस्तो दिनहरू भयो। अब हामी चाहिँ सकेर गयौँ हो, बुढा चाहिँ अघि गएर पनि हातखुट्टा धुँदैछ। म चाहिँ फोन ल्याउनु थियो नि त, अनि त्यही भएर। ओके गाइस, अहिले एकछिनमा कन्टिन्यू गर्छु तपाईँहरूलाई।